सोती घटना नवराज विकको मृत्यु काण्डमा थुनामा रहेका 23 जनालाई जन्मकैदको फैसला। प्रेमिका सहित 3 जना जातीय भेदभावमा दोषी ठहर। पक्राउ पूर्जी विरुद्ध विप्लवको पार्टीले निकाल्यो मसाल जुलुस। एमाले अध्यक्ष केपी शर्मा ओलीको प्रश्न, स्वयंसेवकले 813वटा नयाँ अस्थायी आवास बनाउँदा सरकार के हेरेर बसेको छ? एनसेल बिक्रीका विषयमा गहिराईमा पुगेर छानबिन गर्नुपर्ने गठबन्धन बैठकको निष्कर्ष। कांग्रेस महामन्त्री गगन थापा र कोशीका मुख्यमन्त्री केदार कार्कीबीच घोचपेच। वडाध्यक्ष सहित मैत्र मिलन सहकारीका 30 जना विरुद्ध पक्राउ पूर्जी जारी, उजुरी दिन प्रहरीको आग्रह। विपिन जोशीको रिहाईका लागि कतारसँग परराष्ट्र मन्त्री साउदको आग्रह। यातायात व्यवस्था कार्यालय कोशीका तत्कालीन प्रमुख सहित 5 जना जेल चलान। उत्पादन बढाउने हो भने माटोलाई गुणस्तरीय बनाउनु पर्ने कृषि मन्त्री बेदुराम भूषालको भनाई। गोर्खाको चुङ र नुम्री भ्याली आसपासमा हिमपात। टिकटक सम्बन्धी रिट हेर्न नभ्याउनेमा स्वदेशी उत्पादनलाई पहिलो प्राथमिकता दिनुपर्ने अर्थमन्त्री प्रकाश शरण महतको भनाई। रासपा फुट्ने कल्पना समेत नगर्न तोसीमा कार्कीको आग्रह। अदालतको फैसलापछि नवराज विककी आमाले भनिन्, अब हाम्रा छोराको आत्माले शान्ति पाउनेछ। नेकपा एकीकृत समाजवादीको महाधिवेशन जेठ 3 गतेबाट 7 गतेसम्म गर्ने निर्णय। गायक तथा अभिनेता प्रकाश सपुत फेरि विवादमा। स्वास्थ्य लाभपछि फिल्ममा फर्कँदै अभिनेता प्रकाश घिमिरे शनिबारबाट महाजात्रामा जोडिने। सबै एकजुट भयो भने कांग्रेसले एक्लै बहुमत ल्याउने शेरबहादुर देउवाको भनाई। तनहुमा भिरबाट लडेर एक पुरुषको मृत्यु भयो। नाइजेरियामा सेनाको ड्रोन दुर्घटना, 85 जना सर्वसाधारणको ज्यान गयो। र भारत र पाकिस्तानलाई हराउँदै सेमी फाइनलमा पुग्ने देव खनालको भनाई। नमस्कार, अनलाइन नेपाली समाचारमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति 2080 साल मंगिर महिनाको 20 गते बुधबार, डिसेम्बर 6 तारिक, मंगिर कृष्ण नवमी। आज पनि हामी उपस्थित भइसकेका छौँ। देशभरका के भए सम्पूर्ण जानकारी लिएर हाम्रो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला अनि कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अब समाचार विस्तारमा। रुकुम पश्चिमको सोती घटनामा संलग्न रही मुद्दा चलाइएका 34 जना मध्ये 23 जनालाई जन्मकैदको फैसला सुनाइएको छ। रुकुम जिल्ला अदालतले थुनामा रहेका 23 जनालाई जन्मकैदको फैसला सुनाएको हो। आइतबारदेखि रुकुम जिल्ला अदालतले जारी सुनाएपछि न्यायाधीश खड्क बहादुर केसीको इजलासले घटनामा संलग्न रहेका मध्ये 23 जनालाई दोषी ठहर गर्दै जन्मकैदको फैसला सुनाएको हो। यसैगरी ज्यान मुद्दामा प्रतिवादी बनाएकी मृतक नवराज विककी प्रेमिका भनिएकी रुकुम पश्चिमकी उनकी आमा र भाइलाई जातीय छुवाछुत दोषी ठहर गर्दै 2 वर्ष जेल सजाय ठहर गरिएको छ। घटनामा संलग्न भनिएका 8 जनालाई भने रुकुम जिल्ला अदालतले सफाई दिएको अदालतका सरेतेदार मन्दिरा साईको भनाइरहेको छ। यसअगाडि सर्वोच्च अदालतले 8 जनालाई थुनामुक्त गर्न आदेश दिएको थियो। 77 जेठ 10 गते रुकुम पश्चिम जिल्लाको चौरजारी नगरपालिका वडा नम्बर 8 सोतीमा नवराज विक सहित 6 जना किशोर तथा युवकको हत्या भएको थियो। प्रेमिका लिन भनी जाजरकोटबाट रुकुम पश्चिम गएका किशोर नवराज विक तथा उनका साथीहरूको सामूहिक रूपमा सोतीको स्थानीय बासिन्दाहरूले कुटपिट गरी सेती नदीमा बगाई हत्या गरेको आरोपमा नेपाल सरकारले 34 जनालाई मुद्दा चलाएको थियो। नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले महासचिव लगायतका नेताहरूलाई पक्राउ पूर्जी जारी भएपछि मसाल जुलुस निकालेको छ। पार्टी कार्यकर्ताहरूले काठमाडौँको बागबजार लगायतका क्षेत्रबाट मसाल जुलुस निकालेको हो। पार्टीले पक्राउ पूर्जी विरुद्ध मंगलबार साँझ 5:30 बजे मसाल जुलुस, 20 गते दिनको 3 बजे न्यायाधीशको पुतला दहन र मंगिर 21 गते 2 बजेबाट देशव्यापी जनप्रदर्शन गर्ने कार्यक्रम घोषणा गरेको छ। काठमाडौँ जिल्ला अदालतले 2076 सालको पुसमा मुद्दा बिउताएर सोमबार नेपाल कम्युनिस्ट पार्टीका महासचिव विप्लव सी, प्रवक्ता प्रकाण्ड सी, त्यस्तै गरी PBM माइला सी लगायतका नामहरूलाई पक्राउ पूर्जी जारी गरेको थियो। अदालतको उक्त आदेश 77 साल फागुन 21 गते सम्पन्न 3 बुँदे सहमतिको ठाडो उल्लङ्घन मात्रै नभइकन देशको समस्यालाई शान्तिपूर्ण तरिकाबाट निकासा दिन भइरहेको गम्भीर पहलमाथि पनि विध्वंस हमला भएको नेकपाको ठहर रहेको छ। नेकपा एमाले अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले राजनैतिक दलका स्वयंसेवकहरूले भूकम्प प्रभावित क्षेत्रमा 813वटा नयाँ अस्थायी आवास बनाउँदा समेत सरकारले चासो नदेखाएको बताउनु भएको छ। जुलागढ चिया भन्ज्याङ समृद्धिका लागि संकल्प यात्राको क्रममा मंगलबार रुकुम पश्चिम र जाजरकोटको सीमामा रिम्रा पुग्नुभएका ओलीले यस्तो बताउनु भएको हो। उहाँले 813वटा अस्थायी आवास बनाएर पीडितलाई हस्तान्तरण गर्दा पनि सरकार के हेरेको बसेको छ भन्दै प्रश्न गर्नुभयो। उहाँले आफूहरूले यो संख्यालाई 2000 पुर्याउनेमा ढंगबाट काम भइरहेको पनि बताउनु भएको छ। देशको समस्यामा परेका ठाउँमा नेकपा एमाले स्वयंसेवकको रूपमा पुग्ने उहाँले बताउनुभयो।
एनसेल खरिदका विषयमा सरकारले गम्भीर अध्ययन र छानबिन गर्न निष्कर्ष सहित मंगलबार बसेको गठबन्धन बैठकले निष्कर्ष निकालेको छ। प्रधानमन्त्रीले डाकेको बैठकमा एनसेलको खरिदमा नेपालको कानून अनुकूल नरहेको र शंकास्पद रहेकोमा पनि सबैले साझा धारणा राखेका थिए। बैठकपछि नेपाली कांग्रेस प्रमुख सचेतक रमेश लेखकले प्रधानमन्त्री नै एनसेलको खरिद बिक्री प्रचलित कानून बमोजिम नभएको भनेर प्रस्ट्याएको तथा सबैले त्यसमा समर्थन जनाएका थिए। उहाँले भन्नुभयो, प्रधानमन्त्रीले भन्नुभयो ठिक हो भन्ने निष्कर्ष बैठकमा पुगेको छ। यसबारेमा जे जति कोर्टसभा प्रश्न उठेका छन् ती गम्भीर र जायज छन्। यसको छानबिन एवं सूक्ष्म अध्ययन गर्नुपर्छ भनेका छौं। सबैको एकमत रहेको छ। प्रधानमन्त्रीले पनि गहिराईमा पुगेर छानबिन गर्न सरकारमा रहेकालाई आग्रह गरेको र मन्त्रीपरिषद बैठकले यस विषयमा आवश्यक निर्णय गर्ने बताइएको जनाइएको छ। नेपाली कांग्रेसका महामन्त्री गगन थापा र कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्कीबीच घोचपेच भएको छ। नेपाली कांग्रेस ओखलढुङ्गाको सम्मेलनमा महामन्त्री थापा र मुख्यमन्त्री कार्कीबीच घोचपेचमा उत्रेका हुन्। कार्कीले महामन्त्री थापालाई लक्षित गर्दै आफू मुख्यमन्त्री बनेको नपचेको बताएका हुन्। नेपाली कांग्रेसले अरूले नै लागिसकेको मुख्यमन्त्री खोसेर ल्याउँदा पनि केही मानिसहरूलाई पचेन, बमिट आयो, हुटुटी आयो। उनले भने कांग्रेस शिर उच्च बनाउनका लागि विद्रोह गरेको भन्दै आफू पार्टीको शिर निहुरिन नदिने कार्कीको भनाइरहेको छ। नेपाली कांग्रेसले इज्जत बढाउने साथीहरूको शिर उच्च बनाउनका लागि ज्यान दिन तयार रहेको भए पनि म एउटा योद्धा कारबाही हुन्छ भने त्यो कुराहरूमा डराउनु पर्दैन, त्यस कारणले पनि विद्रोह गरेको हो। यो मुख्यमन्त्रीले कांग्रेसको शिर निहुरिन दिँदैन उनको भनाइरहेको छ। सत्ता गठबन्धनमा कोशी प्रदेशको मुख्यमन्त्री माओवादीको भागमा परेपछि एमालेसँग मिलेर कार्की मुख्यमन्त्री बनेका थिए। कांग्रेस नेता शेखर कोइरालाको आडमा कार्कीले दिएको विद्रोहमा महामन्त्री थापाको साथ थिएन। पोखराको मित्रमिलन बचत तथा ऋण सहकारी संस्थाको रकम हिनामिना गर्ने ठगीमा संलग्न भएको आरोपमा सहकारीका 30 जना विरुद्ध जिल्ला अदालत कास्कीबाट पक्राउ पूर्जी जारी भएको छ। सहकारी ठगीको आरोपमा सञ्चालक समिति सदस्य सहित 30 जना विरुद्ध सोमबार अदालतबाट पक्राउ पूर्जी जारी गरेको जिल्ला प्रहरी कार्यालय कास्कीले जनाएको छ। पक्राउ पूर्जी जारी भएकाहरूमा पोखरा महानगरपालिका वडा नम्बर 21 का वडा अध्यक्ष दीपक सुवेदी सहित सहकारीका सञ्चालक समिति सदस्य, पदाधिकारी, लेखा समितिका सदस्य, पूर्व लेखा समिति संयोजक देखिएको समितिका सल्लाहकारको भनाइरहेको छ। सहकारी रजिस्ट्रार कार्यालयले समन्वय गरी संस्थाको स्थापना कालदेखि नै हालसम्मको आर्थिक कारोबारको अध्ययन गरी वित्तीय विवरण सम्बन्धी विश्लेषण गरी सो सम्बन्ध देखिएको कैफियत उप प्रस्तुति रहेको राय सहितको प्रतिवेदन 2080 तयार गरी केही दिन अगाडि प्रहरीलाई प्रतिवेदन बुझाएको थियो। प्रतिवेदनमा सहकारी हिनामिनामा संलग्न रहेको 20 जनाको नाम तोकेर प्रहरीलाई बुझाइएको थियो। इजरायलले हमासमा गरेको आक्रमणका क्रममा बेपत्ता भएका कञ्चनपुरका विपिन जोशीको रिहाईको पहल गरिदिन परराष्ट्र मन्त्री एनपी साउदले कतारसँग आग्रह गर्नुभएको छ। मंगलबार परराष्ट्र मन्त्री साउदले नेपालका लागि कतारका राजदूत मिसाल मोहम्मद अल अन्सारीसँग मन्त्रालयमा भेट गरेर जोशीको रिहाईका लागि पहल गर्न आग्रह गर्नुभएको हो। हमासको नियन्त्रणमा रहेका भनिएका जोशीको रिहाईका लागि सबै उपाय लगाउनका लागि मन्त्री साउदले कतारी राजदूत अन्सारीलाई आग्रह गर्नुभएको हो। जवाबमा राजदूत अन्सारीले इजरायल र विद्रोही हमासबीच पुनः सुरु भएको युद्ध रोक्न तत्काल कतारले पहल गरिरहेको जानकारी दिँदै नेपाली विद्यार्थी जोशी सहितका अपहरणमा परेकाहरूको रिहाईका लागि समेत प्रयास जारी रहेको बताएका छन्। यातायात व्यवस्था कार्यालय कोशीका तत्कालीन प्रमुख सहित 5 जना कारागार चलान भएका छन्। राजस्व हिनामिना मुद्दामा विशेष अदालतबाट कैद निर्धारणपछि फरार रहेका तत्कालीन प्रमुख नयराज नेपाल सहित 5 जना मंगलबार कारागार चलान भएका हुन्। फैसलापछि फरार भएका तत्कालीन कार्यालय प्रमुख नेपाल लेखापढी मणिराज दाहाल, कुमार बहादुर कचुवाल, टीकाराम अधिकारी, देवराज नेपाललाई जिल्ला प्रहरी कार्यालय मोरङले पक्राउ गरी अदालत बुझाएको हो। मंगलबार 5 जनालाई कारागार चलान गरिएको मोरङ प्रहरीले जनाएको छ। विराटनगरमा लुकेर बसेका अवस्थामा उनीहरूलाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय मोरङका प्रवक्ता डीएसपी रञ्जन कुमार दाहालले जानकारी दिनुभएको हो। उहाँले आफूहरूलाई फैसला कार्यान्वयन गराउने क्रममा पनि प्राप्त नामहरूका आधारमा भ्रष्टाचार मुद्दामा फरार रहेको जानकारी प्राप्त भएपछि पक्राउ गरिएको जानकारी दिनुभएको छ। कृषि तथा पशुपक्षी विकास मन्त्री डाक्टर बेदुराम भुसालले विभिन्न प्रकोपका कारण माटोको उर्वर शक्ति घट्दै गएकोमा माटोलाई 100% शुद्ध बनाउनु पर्ने बताउनु भएको छ। नेपाल कृषि अनुसन्धान परिषद नार्कद्वारा 10औं विश्व माटो दिवसका अवसरमा आयोजित कार्यक्रममा उहाँले नेपाली माटोको गुणस्तरलाई उच्च राख्नका लागि कृषि भूमि योग्य अनुपयुक्त प्रयोगलाई न्यूनीकरण गर्नुपर्नेमा जोड दिनुभएको हो।
माटोमा रासायनिक मलभन्दा पनि नदी खोलामा बगेको मलिलो पानी खेतीबाट प्रयोग गर्न सकिने माटो सुधार हुने उहाँको भनाइरहेको छ। मुलुक समृद्धिका लागि उत्पादन वृद्धि गर्नुपर्ने बताउँदै मन्त्री भूषालले त्यसका लागि माटोको गुणस्तरमा ध्यान दिनुपर्ने विचार व्यक्त गर्नुभयो। कृषि उत्पादन उत्पादकत्व वृद्धि गरी कृषकको आय वृद्धि, आर्थिक समृद्धि हासिल गर्ने विषयलाई प्राथमिकताका साथ राखेर राष्ट्रिय कृषि नीति छिट्टै ल्याउने तयारी भइरहेको बताउँदै उहाँले उक्त नीतिले कृषि क्षेत्रलाई आत्मनिर्भर बनाउने विश्वास व्यक्त गर्नुभयो। उत्तरी गोर्खाको सामागाउँ लगायतका उच्च हिमाली क्षेत्रमा हिमपात भएको छ। जिल्लाको चुम र नुब्री भ्याली आसपासको क्षेत्रमा सोमबारबाट हिमपात भएको चुमनुब्री गाउँपालिकाका अध्यक्ष निमा लामाले जानकारी दिनुभएको हो। चुम भ्यालीको चुमचेत र छेकमपार तथा नुब्री भ्यालीको लोहो प्रोक र सामागाउँ लगायतका क्षेत्रमा हिमपात भएको उहाँको भनाइरहेको छ। हिजोबाट लोहोभन्दा माथि पनि हिउँ परिरहेको छ। उहाँले भन्नुभयो, लोहो प्रोक र सामागाउँ तथा सामदोमा पनि हिउँ परिरहेकाले चिसो अत्याधिक बढेको छ। हिमपात सुरु भएसँगै दैनिक जनजीवन प्रभावित हुन थालेको सामदोका होटल व्यवसायी निमार्दोजे लामाको भनाइरहेको छ। हिमपातका कारण गाई वस्तुहरूलाई चराउन र घाँसपातमा पनि कठिनाई भएको उहाँको भनाइरहेको छ। अत्याधिक चिसोका कारण अहिले खानेपानीका मुहानहरूमा पनि पानी जम्न थालेको र पानीको समस्या हुन थालेको बताउनु भएको छ। चिसोले वृद्ध वृद्धा र बाल बच्चाहरूलाई बढी समस्या परेको उहाँको भनाइरहेको छ। साम्दो गाउँ समुद्री सतहबाट 3550 मिटर उचाइमा पर्दछ। उच्च हिमाली क्षेत्र भएका कारण त्यहाँ अन्य क्षेत्रमा भन्दा बढी हिमपात हुने गर्छ। यसै गरी चुम भ्यालीतर्फको अन्तिम गाउँ निलेमा पनि हिमपात भइरहेको स्थानीयवासी छाङदोर्जे लामाले जानकारी दिनुभयो। टिकटकमाथि प्रतिबन्ध लगाउने सरकारको निर्णय विरुद्ध परेको सर्वोच्च अदालतको रिट निवेदन पेशी तोकिएपछि हेर्दा हेर्दैमा राखिएको छ। न्यायाधीशद्वय सुषमालता माथेमा र विनोद शर्माको इजलासले पेशी तोकिएको भए पनि उक्त मुद्दा हेर्न नभ्याउने सूचीमा परेको हो। न्यायाधीश विनोद शर्माको एकल इजलास सहित यही मंसिर 5 गते प्रारम्भिक सुनवाई गर्दै 10 दिनभित्र कारण देखाउ आदेश जारी गर्ने गरी आजको मितिको लागि पेशी तोकिएको थियो। अदालतले उक्त विवादमा मंसिर 15 गतेबाट लिखित जवाफ माग गरी यही मंसिर 19 गते सुनवाईका लागि पेशी ताकेता गर्न आदेश दिएको हो। टिकटक प्रतिबन्धको विरोधमा वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी सहित 14 जनालाई छुट्टा छुट्टै रिटमा निवेदन दर्ता गरिएको छ। सरकारले गत कार्तिक 27 गते सामाजिक सद्भाव खलल पुर्याउने उल्लेख गर्दै टिकटकमाथि प्रतिबन्ध लगाउने निर्णय गरेको थियो। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले स्वदेशी उत्पादनलाई पहिलो प्राथमिकता दिएर प्रोत्साहन गर्नुपर्नेमा जोड़ दिनुभएको छ। उहाँले नेपाल सरकार स्वदेशी उत्पादनको वस्तुलाई सेवामुखी बनाएर रोजगारीलाई बढावा दिन लागेको बताउनु भएको छ। नवलपरासी पूर्वको गैंडाकोट नगरपालिकाको वडा नम्बर 17मा स्थापना सरस वेबरेजस प्राली राडबुल एनर्जी डिस्क उद्योगको उद्घाटन गर्नुहुँदै अर्थमन्त्री डाक्टर महतले सो कुरा बताउनु भएको हो। उहाँले अर्थतन्त्रको मेरुदण्ड भनेको उद्योग कल कारखाना स्थापना रहेको र त्यसको प्रबन्धनमा लाग्न सकियो भने अर्थतन्त्र मजबुत हुनेमा जोड़ दिनुभएको छ। अर्थमन्त्री डाक्टर महतले मुलुकको राजस्वको आधा हिस्साले पनि उद्योग कल कारखानाबाट आउने राजस्वले धानेको उल्लेख गर्दै उद्योग कल कारखाना निर्बाध रूपमा सञ्चालन गर्न दिनुपर्ने बताउनु भएको छ। स्वदेशलाई पनि पहिलो श्रेय दिएर अगाडि बढ्ने भएको भन्दै उहाँले रोजगारीसँगै राजस्व समेत बढ्ने भएकाले यस्ता उद्योगहरूलाई राज्यले कुनै पनि तरिकाबाट सहयोग गर्ने स्पष्ट पार्नु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपा केन्द्रीय सदस्य एवं प्रतिनिधि सभा सांसद डाक्टर तोसीमा कार्कीले रासपा फुट्ने कल्पना समेत नगर्न सबैलाई आग्रह गरेकी छन्। उनले मंगलबार बिहान सामाजिक सञ्जाल फेसबुक मार्फत 2084 को निर्वाचनमा कुनै पनि हालतमा घण्टी बज्ने दावी गरेकी छन्। उनले रासपा ठूलो लक्ष्य लिएर गठन भएको दावी गर्दै देश बनाउने पार्टी भएको बताएकी छन्। कार्कीले लेखेकी छन्, केरे केरे फुटाउने रे कल्पना पनि गर्न पर्दैन, हुँदैन, हामी त्यसो हुन दिँदैनौ। साना लक्ष्यले जुट्या पार्टी होइन, देश बनाउने पार्टी हो, देश बनाउने हो। 84 त हुन्छ हुन्छ हुनैपर्छ। जनताले देशभित्र सम्भावना र समृद्ध देख्न पाउनुपर्छ। साना दौडमा हिँड्या हैनौ, देश बनाउन हिँड्या हौ, देश बनाउँछौ र बनाउन हिँडेका हौ। ठूलो छाती ठूलो मुटु लिएर हिँडेका छौं, त्यसैले कोसिस नगर्नु सक्नुहुन्न। उनले 2084मा घन्टी बजाउने आफ्नो पार्टीको महाधिवेशनमा जुट्नका लागि सबैलाई आग्रह समेत गरेकी छन्। नवराज विक सहित 6 जनाको हत्या हुने गरी भएको रुकुम पश्चिमको सोती घटनामा संलग्न आरोपमा 23 जनालाई जन्मकैदको फैसला सुनाएपछि पीडित परिवारले न्याय पाएको प्रतिक्रिया दिएका छन्। रुकुम पश्चिम जिल्ला अदालतले थुनामा रहेका 23 जनालाई जन्मकैदको फैसला सुनाए लगत्तै नवराज विककी आमा उर्मिला विकले आफूहरूले न्याय पाएको महसुस गरेको बताएकी हुन्। उनले भनिन्, हामीले त छोरा गुमायौं गुमायौं, न्याय पाइँदैन कि भन्ने डर र शंका पनि लागिरहेको थियो। जे होस्, जिल्ला अदालत रुकुम पश्चिमले हामीलाई न्याय दिएको छ। जिल्ला अदालतका न्यायाधीशहरूज्यूलाई धेरै धेरै धन्यवाद।
अब पनि हाम्रा छोराको आत्माले भने शान्ति पाउँछ होला। नवराजकी आमाले उर्मिलाले आफ्नो छोरासँग प्रेम गर्ने केटी, उनकी आमा र भाइलाई भने थोरै सजाय भएकोमा दुःख व्यक्त गरेकी छन्। उनले भने, हाम्रो छोरालाई मार्नका लागि आदेश दिने केटी, केटीको आमा र भाइ 2 वर्ष मात्रै सजाय भएको भन्ने सुने, त्यसमा अलिकति मन दुखेको छ। ती तिनैहरूलाई पनि जन्मकैदको सजाय हुनुपर्ने थियो, त्यो भएन, यसमा अलिकति दुःख लागेको छ, उनको भनाइ छ। नेकपा एकीकृत समाजवादीको महाधिवेशन आगामी जेठ 3 र 7 गते सम्म सञ्चालन हुने भएको छ। मंगलबार बसेको पार्टी सचिवालय बैठकले यस्तो निर्णय गरेको प्रवक्ता जगन्नाथ खतिवड़ाले जानकारी दिनुभएको हो। महाधिवेशन काठमाडौँमा गर्ने उहाँको भनाइरहेको छ। यस्तै उहाँले माघ 14 र 15 गते राष्ट्रिय सम्मेलन गर्ने निर्णय गरेको बताउनु भएको छ। यसैगरी यही मंसिर 18 गते र 29 गते पुनः सचिवालय बैठक बस्ने उहाँले बताउनुभयो। यस्तै पुस 9 गते स्थायी कमिटी बैठक, 10 गते पोलिट ब्युरो र 11 र 12 गते केन्द्रीय कमिटिको बैठक गर्ने पनि निर्णय भएको खतिवड़ाको भनाइरहेको छ। यस्तै विधानबाट नै छलफलका लागि उपाध्यक्ष एवं संगठन विभाग प्रमुख बेदुराम भूषालको नेतृत्वमा कार्यदल बनाइएको उहाँले बताउनुभयो। राष्ट्रिय सम्मेलनको व्यवस्थापनका लागि गंगालाल तुलाधरको नेतृत्वमा समिति बनाएको खतिवड़ाले जानकारी दिनुभयो। उहाँले राष्ट्रिय महाधिवेशनका लागि दस्तावेज मस्यौदाका निमित्त पनि अध्यक्ष माधव कुमार नेपालको संयोजकत्वमा 27 जनाको समिति निर्माण गरेको जानकारी दिनुभयो। गायक तथा अभिनेता प्रकाश सपुत फेरि विवादमा परेका छन्। उनी यतिखेर एउटा भिडियो क्लिपलाई लिएर सामाजिक सञ्जालमा आलोचित भएका हुन्। करिब 4 महिना पहिला बजारमा आएको खेम सन्चुरी र सुनिता बुढा छेत्रीको गीत कमाउने नि हो रमाउने नि हो भिडियो अहिले विवादमा आएको छ। सपुत र मोडल जुडा विश्वकर्मा बसन्तपुरको कुमारी घर नजिकैको इनारमाथि उभिएर नाचेका छन्। कुमारीको मुख धुन र स्नान गराउनका लागि उक्त इनारको पानी प्रयोग गर्ने ठाउँमा उनीहरू नाचेपछि आलोचना भइरहेको छ। कलाकारहरूले नेवार सभ्यता र संस्कृतिमाथि अपमान गरेको सामाजिक सञ्जालमा टिप्पणी गरिरहेका छन्। सत्य शर्मा नाम गरेका एक फेसबुक प्रयोगकर्ता लेख्छन्, बसन्तपुर स्थित यो इनारको आफ्नै पौराणिक र ऐतिहासिक महत्व छ, यसलाई अपवित्र गर्नु हुँदैन। स्थानीय सरकारवाला तथा सम्बन्धित निकायहरूको ध्यानाकर्षण होस् र यथाशीघ्र पहल गरियोस्। धार्मिक आस्थाको सम्मान गरौं। यस्तै सुरेन्द्र महर्जन लेख्छन्, काठमाडौँवासीले ऐतिहासिक तथा धार्मिक महत्व बोकेको सम्पदालाई उचित संरक्षण गर्न नसक्नु विडम्बना छ। विनोद महर्जनले भने हिट हुनका लागि सम्पदामाथि प्रहार गर्न नहुने सुझाव दिएका छन्। घाँस काट्ने क्रममा भिरबाट खसेर घाइते भएका अभिनेता प्रकाश घिमिरे 1.5 महिनापछि काममा फर्किने भएका छन्। शनिबार महाजात्रा छायाङ्कनसँगै उनको काममा फर्किने जनाइएको हो। शनिबारबाट सेट जोइन गर्दैछु, परिवारलाई बल्ल बल्ल मनाएर काममा फर्किन लागेको हुँ। हल्का ढाड त अहिले पनि दुख्या छ, मनले आँट्यो, शरीरले के भन्छ हेरौँ। अहिले पोखरा स्थित घरमै स्वास्थ्य लाभ गरिरहेका घिमिरेले भने। सुटिङका लागि घिमिरेलाई सघाउन उनकी सानी छोरी काठमाडौँ आउँदैछिन्। 4-5 दिनसम्म काठमाडौँ बसेर महाजात्राको छायाङ्कन गर्ने उनको तयारी रहेको छ। फिल्मका कार्यकारी निर्माता तथा अभिनेता रविन्द्र सिंह बानियाले पनि घिमिरेले सेट जोइन गर्न लागेको बताएका हुन्। डिसेम्बरमै अभिनेता हरिवंश आचार्य अमेरिका र बेलायत भ्रमणमा निस्कने भएपछि छायाङ्कनलाई भने घिमिरे आउनुपर्ने भएको हो। निर्देशक प्रदीप भट्टराईले आचार्य र घिमिरेको एकसाथ छायाङ्कन गर्ने तयारी गरेको बुझिएको छ। महाजात्रा सकिएपछि पुस मध्यदेखि रामबाबु गुरुङको डिग्री माइला सुटिङ थाल्ने पनि घिमिरेको योजना रहेको छ। कार्तिक 10 गते पोखराको नदीपुर स्थित 3 मा घाँस काट्ने क्रममा भिरबाट लडेर घिमिरे घाइते भएका थिए। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले पार्टीका सबै नेता कार्यकर्ताहरू एकजुट भएर काम गरेमा कांग्रेसले एक्लै बहुमत ल्याउन सक्ने बताउनु भएको छ। उहाँले मुलुक संघीयतामा गइसकेपछि पनि समानुपातिक र समावेशी विकासको अवधारणा स्थापित हुन बाँकी रहेको बताउनु भएको छ। मंगलबार ओखलढुङ्गामा कांग्रेस जिल्ला सम्मेलन तथा बीपी स्मृति भवन उद्घाटन गर्दै सभापति देउवाले कांग्रेस एक्लैले बहुमतको सरकार बनाउन लागेको अवस्थामा पनि जनताले चाहेमा जस्तै गरेर संविधान कार्यान्वयनमा काम गर्न सकिने बताउनु भएको छ। अहिले देश संघीयतामा गइसकेको छ। हाम्रो देश विकासका लागि जसरी अगाडि बढ्नुपर्ने हो त्यसरी हुन सकेको छैन, उनको भनाइ छ। तनहुँको देवघाट गाउँपालिकामा भिरबाट लडेर एकजना पुरुषको मृत्यु भएको छ। मृत्यु हुनेमा देवघाट 5 माथिल्लो बगन्दीका 77 वर्षीय आशबहादुर गुरुङ रहेको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। प्रहरीका अनुसार सोमबार आफन्तको छेवरमा गएका गुरुङ घर नफर्किएपछि खोतलास गर्ने क्रममा मंगलबार बिहान करिब 7 बजे सोही ठाउँको साउनी पानी भिरमा करिब 200 मिटर तल खसेर मृत्यु भएको अवस्थामा फेला परेका थिए। उक्त घटनापछि थप अनुसन्धान भइरहेको प्रहरी कार्यालयले जनाएको छ।
नाइजेरियाली सेनाको ड्रोन दुर्घटना हुँदा कम्तीमा 85 जना सर्वसाधारणले ज्यान गुमाएका छन्। देशको उत्तर पश्चिम कादुना राज्यको एउटा गाउँमा ड्रोन दुर्घटना हुँदा सर्वसाधारणको ज्यान गएको स्थानीय अधिकारीलाई उद्धृत गर्दै एएफपीले जनाएको छ। अहिलेसम्म 85 जनाको शव भेटिएको र केही हराइरहेकाले खोजी भइरहेको एफपीएफको भनाइरहेको छ। असावधानी बस ड्रोन दुर्घटना हुँदा मुस्लिम पर्व मनाउँदै गरेका मानिसलाई लागेर ज्यान गएको राज्य सञ्चालित आपतकालीन एजेन्सीले जनाएको छ। नेपालको युवा क्रिकेट टोलीले कप्तान देव खनालले एसीसी 19 वर्ष मुनिको एसिया कपको सेमिफाइनलमा पुग्ने लक्ष्य राखेको छ। नेपाल क्रिकेट संघ क्यानले मंगलबार गरेको विदाई कार्यक्रममा नेपाली 19 वर्ष मुनिको क्रिकेट टोलीका कप्तान देव खनालले टेस्ट राष्ट्रलाई हराउँदै समूह चरणमा पार गर्ने बताएका हुन्। 19 वर्ष मुनिको एसिया कपका लागि नेपाल बलियो राष्ट्र र भारत तथा पाकिस्तानसँगै अफगानिस्तान पनि रहेको समूह एमा रहेका छन्। नेपाली युवा टोलीका कप्तान देव खनालले यसअगाडि पनि नेपालले भारतको 19 वर्ष मुनिको टोलीलाई हराएको स्मरण गर्दै आफूहरू पनि त्यो इतिहास दोहोर्याउन आतुर रहेको प्रतिक्रिया दिएका हुन्। राष्ट्रिय टोलीमा पनि राम्रो गरिरहेको र आफूहरू पनि हरेक खेलमा ध्यान दिएर अगाडि बढ्ने बताएका हुन्। भारत र पाकिस्तानसँगको खेलमा राम्रो रन बनाउनु र विकेट लिनु वा युवा टोलीको लागि राम्रो अवसर रहने पनि उनीहरूको भनाइ छ। हवस् त दर्शक महानुभावहरू, आज दिनभरका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारप्रति केही गुनासो छन् भने तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नबिर्सिनुहोला भन्दै भोलि फेरि आउने बाचाका साथ आजको यो भिडियोबाट बिदा हुन्छौँ। नमस्कार।